यहाँसम्म आइसक्यो। अब
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँबाट माथि हाल्यो भने त त्यो साँसे रोक्के लागि यस्तो पनि छ। अब यत्रो खाइसक्यो भोलि भातको चाहिँ ह्याङ होला जस्तो लागिसक्यो मलाई। तर यहाँको खानेकुरा चाहिँ स्वादिलो,
Wait a minute. Who are you?
घाँटीमै भात अड्क्यो, अब धेरै भइसक्यो। आइयो यस्तै हुन्छ है र भर्जनहरू चाहिँ। यो अरूको त्यो सोफिस्टिकेटेड भर्जन यताउता कट एडिट यताउता छैन। यो चाहिँ को छ यार, घाँटीबाटै झरेन। No, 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 no. ल गाइस, भातमारा एपिसोड 1 मा चाहिँ स्वागत छ है। अहिले चाहिँ हामी यो सानो बगैँचा बागमती कोरिडोरमा छौँ, भात मार्नलाई आएको। खाना खानु मन लागेको छैन यताउता भने चाहिँ यो भिडियो हेरेर टक्क खाना खाँदाखेरि पनि हुन्छ। लगभग हाम्रो पनि मुकबाङ जस्तै नै हुँदो रहेछ कन्टेन्ट चाहिँ। तर हाम्रो चाहिँ यो भातमारा हो, एपिसोड वाइज डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जाने, त्यहाँको अनि खानेकुराहरू पनि ट्राई आउट गर्ने, त्यो हिसाबले चाहिँ फर्मेट गरेको छौँ। अनि हामी चाहिँ भेज मात्र खान्छौँ, किन भन्दाखेरि मासु भनेको जस्तो सेफले कुकले पनि मिठै पनि बनाइहाल्छ। च्यालेन्ज चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ भेज चाहिँ मिठो बनाउनु सक्नु पऱ्यो, त्यसपछि त्यो कुक राम्रो कुक हो भनेर भन्दो रहेछ। त्यही भएर हामी जहाँ पनि जान्छौँ भेज नै ट्राई गर्छौँ।
हजुर, दुईटा।
अझै हालिदिनु
साग।
पनिर एड गर्नु पनि हुन्छ।
घाँटी हेरेर हड्डी निल्नु भन्थ्यो, हड्डी त थिएन, त्यही पनि तल जाँदै गएन। अब चाहिँ यो चाहिँ पनिरको ग्रेभी भयो। खासमा यहाँ थिएछ, त्यो बोलै परिवर्तन भएछ हाम्रो। बल गरेर सकिन्छ कि जस्तो पनि छ, सकिँदैन जस्तो पनि छ। यहाँ चाहिँ एकदम भाइटल भयो कि अब यो अन्नले सराप छ, छोड्यो भने सराप खानु कि नखानु भन्ने अवरमा परिरहेको छु म। आमा हो, 2 मिनट विश्राम गाइज। भुँडी फुट्ला जस्तो पो भएको अवस्था भएको छ है। आमा खाइसकिएला जस्तो चाहिँ लाग्यो क्या, तर कोही बेला मिसक्यालकुलेसन हुन्छ। त्यही पनि अलिकति टाइम लियो भने चाहिँ बल गर्न सकिएला कि जस्तो चाहिँ लागिरहेछ। भात यहाँसम्म आइसक्यो, अब त यहाँबाट माथि हाल्यो भने त त्यो साँसे रोकिएला कि जस्तो पनि छ। पहिला पहिला साथीहरूले भन्थे घाँटी घाँटी आइन्जेलसम्म भात खानुपर्छ भनेर, अनि हाइट बढ्छ अरे कि। अब योभन्दा त बढ्दैन, त्यही पनि अब घाँटीमै आए पनि हाम्रो श्रृङ्खलामा चाहिँ क्रमबद्ध रूप यताउता भन्ने कुरै छैन। खासमा चाहिँ हाम्रो चाहिँ एकदम र भर्सन हो। त्यही भएर यहाँनिर मान्छेले के सोच्ला के भन्ला यताउता भनेर चाहिँ केही टेन्सनै लिनु पर्दैन। डेजर्ट अगाडि खाइँदा पनि केही फरक परेन है। यसले बाटो क्लियर गर्छ कि त्यो प्यालेट पनि चेन्ज हुन्छ। अघि नुनिलो नुनिलो, अब चाहिँ गुलियो छिरिसकेपछि। पहिला एकचोटि यस्तो घटना पनि घटेको छ, जेरीको झोलसँग चाहिँ मैले भात मुसेर त्यो गुलियो फ्लेभरसँग पनि खाएको छु क्या। त्यो चाहिँ अब 2016तिर कुरा हो, 9 वर्ष अराउन्ड अ डेकेड अगो। अब यत्रो खाइसक्यो कि भोलि भातको चाहिँ ह्याङ होला जस्तो लागिसक्यो मलाई। तर यहाँको खानेकुरा चाहिँ स्वादिलो, एकदम मिठो खालको छ। अरू ठाउँमा खाएको जस्तो चामल चाहिँ अलिकति फरक छ, नत्र त्यो ओभरअल मिक्स गरेर यताउता खाँदाखेरि चाहिँ क्यान्ट कम्प्लेन। अब यत्रो भात खाएर पनि फेरि नमिठो छ भने त मलाई पाप लाग्छ। बाई the way, यो चाहिँ स्पोन्सर्ड भिडियो होइन, हामी आफै आएको खाएको खाने बेलामा भिडियो बनाएर त्यो कन्टेन्ट चाहिँ अलिकति इन्गेजिङ खालको पनि भओस् भन्ने हिसाबले मात्र गरेको यो।
भिडियो हेरेर यहाँनिर आएर खानुभयो भने ठिक छ। मलाई मिठो लाग्यो, तपाईँहरूलाई मिठो लाग्नुपर्छ भन्ने छैन, मलाई ठिकै लाग्यो आएको। घाँटीमै भात अड्क्यो, अब धेरै भइसक्यो। आइयो यस्तै हुन्छ है र भर्जनहरू चाहिँ। त्यो अरू जस्तो त्यो सोफिस्टिकेटेड भर्जन यताउता कट एडिट यताउता छैन। यो चाहिँ को छ यार, घाँटीबाटै झरेन। यो माथि भनिरहेको होला तपाईँहरूले, त्यस्तो होइन है। भोलि चाहिँ यसको ह्याङओभर चाहिँ हुनसक्छ जस्तो लागिरहेको छ मलाई। प्रिकसन बिना अगाडि बढियो। अब त्यो घाँटीमा अड्केको त झारिदिनु पऱ्यो। हाम्रो पिता पुर्खा अन्नहरूले नसराप्ने भयो जस्तो लाग्यो मलाई। अब यो भिडियो कट भइसकेर पनि हामी यता खाली खाली नै छ अहिले, 15-20 मिनट जति चाहिँ मजाले बस्छ जस्तो लागिसक्यो मलाई। फर्स्ट एपिसोडमा अलिकति इन्टेन्स गइएछ, दोस्रो एपिसोड चाहिँ अलिकति टाइम लाग्छ होला। सरी, भातको ह्याङओभर 2-4 दिन त अझै लागिहाल्छ। अब यो अन्तिम बाइटसँग चाहिँ हाम्रो भातमारा एपिसोडको पनि भिडियो चाहिँ यही अन्त्य हुन्छ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। अनि हामी यहाँनिर पनि आएर यो कन्टेन्ट क्रिएट गर्ने बेलामा पनि एकदम बवाल भयो, मजा आयो। खाइ नसक्ला जस्तो थियो, त्यही पनि बल गरेर खाइयो। अन्नले सराप्दैन, मलाई त्यति चाहिँ खुसी लाग्यो। थोरै अझै थप्यो भने पनि जाने ठाउँ छ जस्तो चाहिँ निस्के जस्तो लाग्यो मलाई पानी खाएर चाहिँ। अब योचोटिलाई ठिकै छ, यहाँ मैले यो थाल फोहोर गरिसकेँ। अर्कोचोटि चाहिँ यता आयो भने योभन्दा अलिकति बेसी थपेरै खान्छु।